हजुर साथीहरू, जस्टिस फर ममता भनेर थाकिरहनुभएका समस्त महानुभावहरूलाई एउटा अति नै खुसीको कुरा छ कि ममताको हत्या गरेका हुन् भनेर आशंका गरिएका उनका श्रीमान नरेश भट्टलाई अहिले आज डिसेम्बर 2 तारिकको दिनमा मनासस पार्क प्रहरीले चाहिँ ज्यान मारेको मुद्दा र ममताको हत्या गरेको सम्बन्धी यो मुद्दाको बहस पनि प्रारम्भिक बहस भोलि नै सुरु हुनेछ र पर्सि 4 तारिकदेखि सुरु हुने भनेको चाहिँ जुन उनको चाहिँ त्यो बडी लुकाएको भन्ने, डेड बडी लुकाएको भन्ने सम्बन्धीको मुद्दा थियो, त्यसको चाहिँ डेटहरू अटोमेटिकल्ली अब सर्न पुगेको छ, किनभने त्योभन्दा महत्त्वपूर्ण चार्ज अहिले आइसकेको छ। पहिला पहिलाका पोस्टमा पनि मैले तपाईँहरूलाई भन्थेँ कि यो बडी लुकाएको भन्ने सामान्य केस हो र प्रहरीले हत्या गरेको सम्बन्धीका प्रमाणहरू जुटाइरहेको छ र त्यो बडी लुकाएको भन्ने सम्बन्धीको फेलोनी 6 को मुद्दा कुनै पनि बेला किनारा लाग्न सक्छ, जब यो हत्या गरेको भन्ने चाहिँ मुख्य आरोपसहितको मुद्दा अगाडि आइसकेपछि त्यो गम्भीर मुद्दा अगाडि बढ्नेछ भनेर हामीले भनि पनि रहेका थियौँ। प्रहरीले पनि हामीलाई त्यही अनुसारले जानकारी गराइरहेको थियो र अन्तत मनासस पार्क प्रहरी सफल भएको छ कि उसले समस्त प्रमाणहरू जुटाएको छ, डिएनए प्रमाण पोजिटिभ आएको छ र अन्य विभिन्न प्रमाणहरू जति पनि छन्, जस्तो घरमा चाहिँ त्यो ब्लड ब्याथको कुराहरू भयो, बाथरुम टबमा भेटिएको रगतका टाटाहरू भए, भित्र कार्पेटमा घिसिया कोरेका कुराहरू भए, हतियार किनेका कुराहरू भए, ट्र्यास ब्यागमा लगेर ट्र्यास ब्याग पोका पोका फालेका कुराहरू भए, विभिन्न त्यो काटकुट गरेर बडीलाई अङ्गभङ्ग पारेर चाहिँ त्यसरी उसले चाहिँ हत्यालाई निमिट्यान्न पारेर लुकाई छिपाई गरेर अनि सयौँचोटि प्रशासनलाई ढाँटेका कुराहरू भए, टेक्सस गएकी होली, न्युयोर्क गएकी होली भनेर भनेका कुराहरू भए, उनीसँग सम्बन्धित विभिन्न कपडाहरूदेखि लिएर उनका सामग्रीहरू बाहिर बाहिर लगेर ठाउँ ठाउँमा फालेका कुराहरू भए, अनि यी विविध कुराहरू अनि अन्तर्वार्ताहरूमा मिडियासँगदेखि लिएर प्रशासनलाई मिसगाइड गरेका कुराहरू, सरकारलाई ढाँटेका कुराहरूदेखि लिएर हरेक कुराबाट चाहिँ अनि यो प्रत्यक्ष बयान दिने, यो चाहिँ बयान दिने मानिसहरू, कतिपय चाहिँ आफन्तहरू, कतिपय प्रमाण, सम्भावित प्रमाण भएका मानिसहरू, सम्पूर्ण मानिसहरू चाहिँ बाहिर आएर यसरी दिएपछि र स्थानीय समुदायमा भएका चाहिँ दबाब प्रभावदेखि सबै कुराहरूको कारणबाट चाहिँ मनासस प्रहरी अहिले सफल भएको छ र यो मुद्दा दायर भएको छ। यद्यपि मुद्दाको भोलि के फैसला हुन्छ, कसरी जान्छ त्यो हेर्न बाँकी छ। तर पनि तपाईँहरूलाई एउटा पोटेन्सियली भन्न सकिने कुरा के छ भने अब प्रमाणले यत्रो चौतर्फी घेरेर ल्याइसकेको अवस्थामा चाहिँ अब नरेशले गिल्टी प्ली गर्न सक्ने अथवा अपराधलाई स्वीकार गर्न सक्ने सम्भावना धेरै नै रहेको छ र यो केस अति प्रारम्भिक छ। मुद्दा भर्खर आज दर्ता भएको छ, भोलि।